दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ डाक्टर सुरेश आचार्य, उहाँ राजनैतिक विश्लेषक हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धर्मजी,
सुरुवाती कहाँबाट गरौँ भने अहिले आन्तरिक समस्यादेखि लिएर अन्तर्राष्ट्रिय परिस्थितिले पनि सरकार अलिक घेराबन्दीमा अलिक बढी परे जस्तो, एकातर्फ सात बुँदे सहमति गरेर जसरी दुई ठुला दल मिले शक्तिशाली सरकार बन्यो, उनीहरूले न्यूनतम रूपमा गर्ने भनेर भनेका कामहरू केही समय अघि मात्रै पनि प्रधानमन्त्री र मन्त्रीहरूको कार्य सम्पादन हामीले हेऱ्यौँ। प्रधानमन्त्रीकै 28 अङ्क आउनुपर्ने अवस्था, मन्त्रीहरू त्यही अवस्थामा, कसैले पनि आफ्ना कामहरू पुरा गर्न सकेका छैनन्। अर्कोतर्फ फेरि सहायता रोक्नेदेखि लिएर ब्याकफायर हुने अवस्था नेपालमाथि अन्तर्राष्ट्रिय हिसाबले, विशेष गरी अमेरिकाबाट सहायताहरू कटौती, अनुदानहरू कटौती, यतिसम्म भाष्य निर्माण गरियो कि अब सङ्घीयता खारेजीमा, सङ्घीयता गणतन्त्र धरापमा पर्यो भनेर पनि केही राजनीतिक दलहरूले उल्टो त्यसको पनि लाभ लिइराखेको अवस्था। यो अवस्था एकाएक कसरी आयो, किन आयो, किन शक्तिशाली सरकारले सामान्यभन्दा सामान्य आन्तरिक समस्या समेत झेल्न सकेन?
अब तपाईँले भन्नुभयो सरकार जुन पृष्ठभूमिमा बन्यो, मैले अलिकति सात बुँदे सहमतिकै कुरा गरौँ।
हजुर।
त्यो सात बुँदे सहमति गर्दा संविधान संशोधनको मुद्दा पनि थियो, उठेको कुरा पनि थियो, केही समाधान गर्ने कुराहरू पनि थियो। तर टेक्निकल्ली पोलिटिकल पार्टीहरू, अब मैले भने राष्ट्रिय सभा माइनोरिटी रहेछ, मेजोरिटी हुने गणित त उनीसँग हुन सक्थ्यो, त्यो दललाई ल्याउन सक्थे सरकारमा, त्यो ल्याउन सकेन, टेक्निकल फल्ट त्यहाँ देखियो। अनि रातारात यिनीहरूले जुन खालको चाहिँ संविधान संशोधनको कुराहरू ल्याए, अब के अरे संविधान संशोधन भने तपाईँको जुन खालको विधेयकहरू ल्याए, अध्यादेशहरू ल्याए, अब यसमा चाहिँ अलिकति यसो हेर्दा इम्याचुरिटी हो कि, किनभने हतार के थियो भन्ने आयो।
अध्यादेशहरू मध्यरातमा गरेको सम्झौता अँध्यारोमा कतै सङ्ख्या मिलेन कि?
होइन, अब यसो भनेर तपाईँलाई के भन्नु भने माइनोरिटीले रुल गर्ने भन्ने चाहिँ होइन, तर डेमोक्रेटिक पार्टीले आफ्नो चाहिँ जिम्मेवारीपन, दुईवटा ठुला पार्टीले, न कि दुईवटा ठुला नेताको सेल्फ इन्ट्रेस्ट मात्र होइन कि समग्र देशको इन्ट्रेस्ट भन्ने कुरा त्यहाँ देखिएन। तपाईँले मैले पहिले पनि बारम्बार भन्ने गर्दा उनीहरूको फोकस आफ्ना नियुक्तिहरू, आफ्नो चाहिँ शक्ति बढाउनसँग केन्द्रित भयो, न कि देशको समस्या समाधान गर्न, जनताले भोगेको समस्या समाधान गर्न भएन। तपाईँले कतिपय डेटाहरू, कतिपय अन्तर्राष्ट्रिय अध्ययनहरू, मैले अब यो करप्सनकै इन्डेक्समा पनि अन्य कुरामा ग्रे जोनमा पर्ने कुराहरू, अब यो चाहिँ के छ भन्दा यिनीहरू नसुध्रिएको सङ्केत हो। किनभने कार्य सम्पादन राम्रो भएन भने ठुलो पार्टी भएर केही पनि हुँदैन। किनभने त्यो ठुलो पार्टीभित्र जुन खालको पार्टीगत हेजमोनी, पार्टीको एकजना लिडरको, सभापतिहरूको, काङ्ग्रेस एमालेको कुराहरू, अरूलाई इग्नोर गर्ने, आफ्नो मान्छेलाई मात्रै दिने भन्ने मूल्य र मान्यता त्यहाँ रह्यो। त्यसले गर्दा उनका नियुक्तिहरू पनि डेलिभरीयुक्त भएनन्, उनले जति गरे अनि त्यसले डेलिभर गर्ने कुरा किनभने यिनीहरू सुध्रिन्छन्, अगाडि जान्छन् भनेको त्यही प्रचण्डकै शैली, अगाडिकै शैली भयो। त्यसले गर्दा अब तपाईँलाई के हुन्छ, जनतालाई त डेलिभरी चाहिएको छ नि, डेलिभरी चाहिँ बलियो सरकारले दिन्छ भन्ने हो, बलियो सरकारले डेलिभरी पनि दिन्छ, बलियो सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध नै सुधार्छ भन्ने खालको मूल्य र मान्यता जुन खालको थियो त्यसमा चाहिँ अब 6-7 महिना भयो निराशाको सङ्केत देखिएको छ। अब फेरि अब यो अहिले विश्व संरचनामा केही परिवर्तनहरू देखा पर्यो, विशेष गरी अमेरिकामा चुनाव ट्रम्पले जित्नु होइन, अनि अन्य कतिपय मैले भने अहिले डेमोक्रेटिक रूपमा पनि कतिपय सरकारहरू कमजोर भएको स्थिति। अब त्यहाँभित्र चाहिँ अहिले मैले संसारको कुरा हेर्दा यो व्यापारी र पोलिटिसियनहरूको नेक्सस होइन, अनि यो एउटा पपुलिजमको हावा, यो 4-5वटा कुराले अहिलेको राजनीतिलाई प्रभाव पारिरहेको छ, विश्व राजनीति यहाँ मात्रै होइन।
विश्व राजनीतिलाई, नेपाल मात्र होइन।
त्यसले गर्दा यहाँ चाहिँ के भने अब अहिले तपाईँले जति पनि कुराहरू आए, अहिले तपाईँ युएसएडको प्रोग्रामहरू चाहिँ अमेरिकाले क्यान्सल गर्दै जुन खालका चाहिँ यहाँ एक किसिमका जनमतहरू, एक किसिमका कुराहरू, एक खालका सूचनाहरू चुहेर आइरहेका छन्। अब मैले भने हाम्रो एड र डोनेसन हामीले लिएको कुरा त्यसको मिसयुज कति भइरहेको छ त, त्यसको अध्ययन र अनुसन्धान कसले गर्ने त, अरू कुरा छोडिदिउँ, सही प्रयोग भएको छ कि छैन, त्यो एड र लोनको चाहिँ सदुपयोग कुन ढङ्गले भएको छ भन्ने प्रश्न अब उठेको छ।
गृह मन्त्रालय भर्खर भन्छ अब हामी तथ्याङ्क सङ्कलन गर्छौँ, किनभने उनीहरूसँग तथ्याङ्कै छैन अहिलेसम्म, कहाँ सदुपयोग भइरहेछ, कहाँ दुरुपयोग भइरहेछ।
अब यो त तपाईँलाई मैले भने यो चाहिँ के भने डोनरहरूको पनि के छ भने जुन किसिमको डोनेसनहरू यहाँ गरी एनजिओको नाममा भएको विकास छ। अब मैले त नेपालको एनजिओ सञ्चालनको विधि र पद्धति नै खराब छ।
तपाईँले एनजिओको संरचना कसरी बन्छ? हामी कहाँ करिब 200 भन्दा बढी आइएनजिओ, करिब 40,000 एनजिओहरू छन् अहिले नेपालको। तपाईँलाई डेटामा करिब त्योभन्दा बढी होला नेपालमा सक्रिय।
10,000 त सक्रिय नै भन्ने छ अहिले।
अब यो यिनीहरूले कसरी काम गरिरहेका छन्, एउटा प्रश्न यहाँ उठ्यो। त्यसले गर्दा के भने अब मैले एनजिओको चाहिँ गठनको प्रक्रिया हामी गलत छौँ। श्रीमान अध्यक्ष, श्रीमती कोषाध्यक्ष, भाइ उपाध्यक्ष भएर विभिन्न एनजिओहरू गठन भयो।
सहकारी सङ्कट जस्तो एनजिओ सङ्कट अहिले।
यो नदेखिको यो त के छ भने विदेशीको पैसा यो जे भए नि होस् भनेर एउटा एनजिओको धनाढ्य वर्ग नै निर्माण भएको छ। तपाईँले अनुसन्धान गर्नु भने त्यो एनजिओ चलाउने मान्छेहरू, तिनीहरूका घर गाडी, तिनीहरूले सुविधा, तिनीहरूको आय, त्यो जीवन छ नि, त्यो चाहिँ के भने नेपाली जनताको दुःख दर्दलाई निराकरण गर्न एनजिओ डेभलपमेन्ट भनेको चाहिँ दिन दुखीलाई उक्साउने हो। अब के यसको मूल्य र मान्यता राज्यले गर्न सकेन, बजारले गर्न सकेन, यो अल्टरनेटिभ डेभलपमेन्ट मोडल हो, शुद्ध सेवा गर्ने।
यसको अर्थ भनेको ट्रम्पले जुन शब्द भने अलिक नेपाली भएर तितो लागे तापनि फ्रड भनेका छन्, काम त त्यो फ्रड नै भएको छ नि होइन। यो बिचमा गृह मन्त्रालयसँग अहिलेसम्म तथ्याङ्क छैन, कहाँ गइराखेको छ त्यो धर्मान्तरणदेखि लिएर अनेकन बहानामा, यतिसम्म कि 50-60 हजारको एउटै बाख्रा किनेर वितरण गरिएका जस्ता कुराहरू पनि यहाँ आएका छन्। यो हेर्दा त यो फ्रडी काम नै भएको छ भन्ने त पुष्टि हुन्छ नि।
होइन, यो नेपालमा स्वयं गभर्मेन्टको गुड गभर्नेन्सको समस्या छ सरकारभित्र भने। अब एनजिओ भनेको त अटोनोमस अर्गनाइजेसन, यसलाई मोनिटरिङ गर्ने प्रक्रिया नै छैन। समाज कल्याण परिषदमा दर्ता भएर त्यसको मोनिटरिङ प्रोसेस पनि त्यहाँको ब्युरोक्रेसीभित्र पर्छ। त्यहाँ तपाईँको इभ्यालुएसन मोनिटरिङ गर्दा कोही इभ्यालुएसन मोनिटरिङ गर्ने कार्यकर्ता गरे त्यहाँ चाहिँ तपाईँको आधी रकम त्यो कर्मचारीलाई दिनुपर्ने त्यहाँ प्रक्रिया छ। मानिलिउँ एउटा मान्छेले 3 लाख खायो भने 1.5 लाख त तपाईँको कर्मचारीलाई बुझाउनु पर्ने त्यहाँको संयन्त्र छ।
दर्ता नभएकै धेरै छन् त्यस्ता पनि।
त्यसले गर्दा यो त सरकारको जिम्मेवारी हो, यसलाई मोनिटरिङ गर्ने, किन गरेन, अनि यसबाट कसले फाइदा लिइरहेका छन् र मोनिटरिङ गर्न प्रश्न उठेको छ नि तपाईँको। यो प्रश्न जायज हो र यसमा चाहिँ अलिकति पोलिटिकल नेक्सेस, पोलिटिकल पार्टीहरूको नेक्सेस छ। त्यहाँ केही वर्गले, केही व्यक्तिले फाइदा लिएका छन्, त्यसले उनीहरूले ठुलो राजनीतिक लाभ पनि प्राप्त गरेका छन्। कतिपय मान्छे एम्बेसडर बनाइए, कतिपय मान्छेलाई टिकट दिए, कतिपय मान्छेलाई पद दिए, त्यो भएको छ। त्यसले गर्दा के हो भने मैले के भने यो पनि एउटा नेपालको गभर्नेन्सको समस्या हो। त्यसले गर्दा अहिले ट्रम्पले बोलिदिएर होइन कि ट्रम्पले नबोले पनि त्यहाँबाट आएको एड र डोनेसनहरूको मिसयुजहरू नेपालमा प्रशस्त भएको छ। त्यो एनजिओ चलाउने वर्गले व्यापक रूपमा दुरुपयोग गरेको अनि अनावश्यक रूपमा कतिपय द्वन्द्व चर्काउने, यो जाति जनजातिको कुरा, अनेक कुरा जसलाई चाहिँ त्यसको इस्यु बनाउने भन्दा त्यसलाई इम्पावर गर्ने होइन, त्यसलाई चाहिँ लिटरेट। अब एजुकेसनको नाममा कर्णालीमा कति खर्च भएको छ, के कर्णालीको एजुकेसन क्षेत्र बढाएको छ त? तपाईँको महिला सशक्तिकरणको नाममा कति महिला सशक्तिकरण भयो त? भन्नाले यो विभिन्न सेक्टरमा एनजिओका विभिन्न सेक्टरका हुन्छन्, त्यो सेक्टर अनुसार त्यो एनजिओले त्यसले गर्दा कतिपय युएसएडबाट आएका डोनेसनहरू एनजिओ मार्फत भएका छन्। अब
एकछिनका लागि त्यो युएसएड र अरू आइएनजिओहरूलाई पर राखिदिउँ, तर अहिले जसरी चाहिँ यहाँ भनिएको छ कि हुन त हाम्रो त्यो $20 मिलियन हाम्रो सङ्घीयता जोगिन्छ कि जोगिन्न भन्ने कुरा अर्को बहसको विषय पनि होला, तर अन्तर्राष्ट्रिय समुदायले हामीलाई फ्रड भनिरहेछ अनि त्यसैलाई लिएर अहिले चाहिँ यहाँ गणतन्त्र जान्छ भन्ने सम्मका भाष्यहरू बनाउने पक्षलाई पनि बढावा दिएको छ। त्योभन्दा पनि ठुलो कुरा अहिले ग्रे लिस्टमा हामी परिसके पश्चात एकातर्फ आइएनजिओहरूले पनि छोड्ने, एमसिसी जस्ता परियोजनाहरू पनि बन्द हुने, अनि भोलिका दिनमा चाहिँ आइएमएफ जस्ता संस्थाहरूले हात झिकिदियो भने, हाम्रा दात्री निकायहरूले हात झिकिदियो भने हाम्रो अवस्था कहाँ हुने, हामी त ठहरै हुने रहेछौँ नि भन्ने अवस्थामा पुर्याएको हो। त्यो जोखिममा हामी पुग्यौँ।
होइन, अब हामी तपाईँको योमा सुध्रिएन भने, त्यो ग्रे लिस्टबाट हामी उक्सिनौँ भने हामीलाई एड दिने, हामीलाई लोन दिने मान्छेहरू हुँदैन। एड लोन दिए पनि महँगो पर्छ हामीलाई, महँगो रेटको लोन लिनु पर्छ। जुन जुन हामी जब ब्ल्याक लिस्टमा पर्छौँ भने त व्यक्तिलाई नै ब्ल्याक लिस्टमा परेको मान्छेलाई तपाईँकोले कोहीसँग तपाईँले सम्बन्ध कायम गर्नुभएको छ, उसलाई सहयोग गर्नुभएको छ, उसको इमान्दारिता हेरेर तपाईँले गर्ने भयो, त्यो राज्यको पनि त्यही सम्बन्ध हो कि।
विश्वासै गर्दैन।
त्यसले गर्दा हामी चाहिँ बेइमानी गर्ने, बदमासी गर्ने, अनि के भयो राज्यको जो मान्छे निर्णय पोलिसी मेकिङ लेभलमा, गभर्नेन्स लेभलमा जो बसेको मान्छे त्यसले बदमासी गर्ने, खाने, मोजको जीवन गर्ने, परिवारको जीवन चलाउने, अनि सबै करप्सन गर्ने, अनि अर्को एउटा सानो मान्छेलाई करप्टेड भनेर ल्याउने जुन खालको भाष्य सिर्जना भएको छ। मैले किन यहाँको कुनै पोलिटिकल पार्टीहरू यसबाट अछुत छैनन्। मैले के भने को को छन् अब यसको चाहिँ मूल्याङ्कन हुँदै जाला, किनभने धेरै मान्छे यसमा इन्भल्भ छन्। किनभने आज तपाईँ मैले भने पिपुलको चाहिँ हेरौँ न, नेपालीको चाहिँ क्रय शक्ति कति हो, नेपालको आम्दानी कति हो, व्यापार व्यवसाय कति हो, कृषि कति हो, तपाईँले प्रत्येक इन्डिभिजुअललाई हेरेर यसको अवस्था यो भनेर तपाईँले चिन्न सक्नुहुन्छ। यसको आम्दानीको स्रोत प्रष्ट रूपमा, किन त्यसमा त त्यो वर्गको त तपाईँको ट्रान्सफर्मेसन भएको छ नि, धनी भएको छ नि। अब हामीले कम्युनिजमकै कुरा गरौँ, थ्योरिटिकल कुरा गरौँ, कम्युनिजमको नारा लिएर, वर्गीय नारा लिएर जाने वर्ग पर्ने वर्गको त देखियो नि, प्रचण्ड र प्रचण्डको कार्यकर्ता त ठुलो ग्याप देखियो, ओली र ओलीको कार्यकर्ता उनीहरू त वर्गीय कुरा गरे हुन्, गरिबी निवारण गरेको, गरिबी उत्पादन गरेर आफू धनेपछि त उनले द्वन्द्व उनीहरूकै सिद्धान्त अनुसार त्यो गरिबले उनीहरूको उत्र लड्नु पर्यो
छ। यसले एकातर्फ हामी कहाँ आउने फन्डहरू रोकिरहेछ, अर्कोतर्फ हाम्रो दैनिक उपभोग्य वस्तुदेखि लिएर हरेक कुरामा हाम्रो रकम बाहिर गइराखेको अवस्था छ। यसले हामीलाई पुर्याउँछ चाहिँ कहाँ त?
होइन। अब हामी तपाईँले
हामी सुध्रेनौँ भने हाम्रो गन्तव्य के हो?
होइन, हामी त मैले भने नि अब हामीले चाहिँ उत्पादन गर्न नै छोड्यौँ, हामीले किनेरै खाने हो, खाद्यान्न पनि किनेरै खाने। तपाईँले कृषि गर्दा पनि हाम्रो महँगो पर्ने भयो, व्यवसाय गर्दा पनि महँगो, उद्योग खोल्नु पऱ्यो भने पनि इन्डिया र चाइनाको भन्दा महँगो सामान हामीले उत्पादन गर्नुपर्ने भयो। कृषिमै तपाईँले उत्पादन गर्नु लगानी हाम्रो इन्डिया र चाइनाको भन्दा महँगो पर्ने भयो। त्यसले गर्दा हाम्रो चाहिँ यो ग्लोबल ओपन मार्केटले गर्दा के भने हामी उनीहरूको व्यापारसँग कम्पिटिसन गर्ने अवस्थामा हामी छैनौँ। त्यसले गर्दा अब हामी ग्लोबलाइजेसनमा गइसकेपछि इन्डियासँग चाइनासँग प्रतिस्पर्धा सबैमा गर्नु पर्यो, त्यो अवस्थामा हामीलाई गभर्नेन्सले त दिएन। त्यसले गर्दा हामी के भने सुध्रिने कुरामा हामी गएनौँ। हामीले जुन खालको गभर्नेन्स सिस्टम हामीले अपनाउनु पर्थ्यो, हिजो पञ्चायतलाई गाली गऱ्यौँ होइन, अन्य कुरालाई हामीले गऱ्यौँ, तर हामी सुध्रिने कुरामा सुध्रिने भन्दा पनि हिजोका गल्तीमा नै तिनीहरूकै जीवनशैली र त्यही प्रक्रियामा हामी लिडरसिप गयो कि। अब मैले सबै गएँ भन्दिनँ, जो जो लिडरसिप नेतृत्व लिएका मान्छेहरूले चाहिँ त्यो जीवनशैली अपनाए, त्यसले गर्दा हामीले भनेको उन्नति प्रगति केही पनि गर्न सक्ने।
ती गए।
अब ट्रम्पले एक झड्का दिने बित्तिकै अब हेर्नु त समस्या भयो नि, अझै भोलि समस्या आउँछ, भोलि यो ग्रे लिस्टमा पऱ्यो भने हामीले झन् चाहिँ समस्या भोग्नुपर्छ। अब ट्रम्प जस्तै नीति अस्ट्रेलियाले लिइदियो, इङ्ल्यान्डले लिइदियो भने अनि हाम्रो मान्छे फेरि पनि लिइदियो भने हाम्रो अवस्था खराब हुन्छ।
चाइना भारतले लिइदियो।
त्यसले गर्दा हामीले हाम्रो देशको इन्डिपेन्डेन्ट विकास गर्न सकेनौँ, हाम्रो चाहिँ स्रोत र साधनलाई परिचालन गर्नेको विकास गर्न सकेनौँ। त्यसले गर्दा हाम्रो सबभन्दा हाम्रो विकास मोडलको हामीले विकास जुन मोडलले विकास गर्नुपर्ने हाम्रो एकदम नेगेटिभ मोडलले हामीले विकास गऱ्यौँ।
ओके,
त्यसले गर्दा हामी सबै अरूसँग डिपेन्ड भयौँ।
एकातर्फ त्यो भइदियो, अर्कोतर्फ हामी आन्तरिक रूपमा के भइदियो भने 18 गते सरकारले ल्याएका 6वटा अध्यादेशहरू 18 गतेको संसदमा पेश भयो। 24 गते नै त्यसलाई बहुमतको बलमा पारित गर्ने भनियो, भएन। त्यसपछि 4 गते गर्ने भनियो, त्यहाँ पनि भएन। किन भएन भन्दाखेरि सांसदहरू महाकुम्भ गए, हुन त तिनीहरूले नै काङ्ग्रेस एमाले व्हिप लगाएका थिए आउनु भनेर, पछि बहाना बनायो, महाकुम्भ गए, स्नान गर्न गए, नभ्याइने भयो। अब 11 गते भनियो, 11 गते पनि त्यो पेश भएन। अब अहिले अलपत्र पर्ने अवस्था आइराखेको छ। यसले सरकारमाथि नैतिक सङ्कट चाहिँ देखाउँछ कि देखाउँदैन?
यो नैतिक सङ्कट त भयो, किनभने तपाईँले त्यो क्यालकुलेसन हुनुपर्छ नि त। राष्ट्र सभामा आफ्नो माइनोरिटी त सरकारलाई थाहा हुनुपर्छ नि त्यसले भन्नुभन्दा। अब उनले हामी त्यो तत्कालीन रिजल्ट दिने भनेर होमवर्क गरे, त्यसले गर्दा यसलाई चाहिँ इमेच्युरिटी भनिन्छ कि हामीले सहमति कायम गर्न सक्नु त्यसो।
यसका बाचिटाहरू कहाँसम्म पुग्न सक्छन्?
अब यो त अब यसले ब्याक हुने कुराले के हुन्छ भने मैले भने नि अब यो सरकार चाहिँ एज it is के तपाईँको सत्तामा जाने त्यही गर्ने अनि गाली खाने भन्दा यसले नयाँ कुरा गर्ने नयाँ गर्ने ठाउँ मैले देख्दिनँ जति बलियो भए पनि
यहाँले देख्नुभएको अब विकल्प चाहिँ त्यो जुन भूमि सम्बन्धी अध्यादेशमा जुन धेरै दलहरूको विचार बाझिएको छ त्यो पारित गर्न हुँदैन भन्ने पक्षमा छन्, 5मा चाहिँ गर्न सकिन्छ भन्नेसम्म पनि छ। त्यसमा अहिले सरकारको विकल्प भनेको त्यसलाई चाहिँ फेरि विधेयक मार्फत ल्याउने र 5वटा पारित गराउने हो या अरू के हो? यहाँले देख्नुभएको विकल्प के हो?
होइन। उनीहरूले अब यो सफाइ गर्न खोजिया हुन्, कतिपय त्यहाँ हिडन इन्ट्रेस्ट पनि भूमि विवेकमा देखियो, राष्ट्रपतिले नि भने होइन। अब मैले के भने एउटा डेमोक्रेटिक सरकारले मेजोरिटीको सरकारले त्यसरी डराउनु पर्ने कुरा नि थिएन। दुई दिनमा तुरन्त पारित हुन्छ, तर ठिकै छ, कहिलेकाहीँ राम्रो काम गर्छु भन्दा विधेयकै ल्याउनुहुन्न भने अधिकार सरकारको त्यो, किनभने संविधानमा भएको व्यवस्था पनि हो। तर यसरी यिनीहरू इमेच्योर किसिमले लाग्छन् भन्ने मलाई लागेको थिएन। अब यो यसलाई चाहिँ तपाईँ यिनीहरूले लिङ्गरिङ गरेको अवस्थाले यो छोड्छन् कि भन्ने नि मलाई लागेको छ। जुन अहिले तपाईँले भन्नुभयो नि लिङ्गरिङ किन भइरहेछ त, पाँचवटा बिहे कि त्यो कि प्रश्न रूपमा आएको छैन, सरकार आफै अन्यलमा छ, के गर्ने कसो गर्ने थाहा छैन छैन होइन।
नैतिक धरातल बलियो छैन सरकार।
नैतिक धरातल तपाईँले जे भन्नु त्यो गर्ने अवस्था रहेन नि त।
हो
संविधान संशोधनको कुरा त टाइटाइ फिसफिस भयो, अब अन्य यो विधेयक पनि टाइटाइ फिस भयो भने सरकारको चाहिँ इमेज के हुन्छ?
भयो।
अब उसले मैले अघि भने एउटा बलियो सरकारले गुड गभर्नेन्स गर्नु पर्थ्यो, करप्सन कन्ट्रोल गर्नु पर्थ्यो, विदेशसँगको रिलेसन राम्रो राख्नु पहल गर्नु पर्थ्यो, त्यो चाहिँ आकारमा देखिएको छैन।
यस्ता गतिविधिहरू भइरहँदा एकातर्फ राजनैतिक नेतृत्वप्रति आम सर्वसाधारणको गिर्दो भरोसा, त्यही बीचमा पूर्व राजाले यो 16-17 वर्षको अवधिमा गणतन्त्र प्रजातन्त्र दिवसका अवसरमा सामान्य शुभकामना सन्देश जारी गर्ने गरे तापनि यसपटक चाहिँ के भनिदिनु भयो भने अब सहयोग गर्नुहोस्, अब चाहिँ यहाँहरूले मलाई समर्थन गर्ने बेला आयो भनेर एउटा वक्तव्य दिइसके पश्चात अन्तर्राष्ट्रिय स्तरमा यो खालको सिनारियो निर्माण भइरहेको अवस्थामा राजावादीहरू हौसिनु भण्डाफोर अभियान चलाइरहेको छ राप्रपाले। केही सांसदहरूले त अब तयार रहनुहोस् राजगद्दीमा राजालाई फिर्ता ल्याउनका लागि भन्नेसम्मका अभिव्यक्ति दिइरहेका छन्। यो सक्रियताको राज के हो? त्योभन्दा पनि ठुलो कुरा चाहिँ माओवादी चाहिँ आक्रामक भएर बोल्नु, अब पूर्व राजालाई जेल हाल्नुपर्छ, जे पायो त्यो बोल्ने, अरू देशमा भएको भए त देशमा पनि बस्न पाउँदैन थियौ तिमी भनेर भन्ने, अनि काङ्ग्रेस र एमालेको चाहिँ अस्वाभाविक मौनता, यो बिचको राज के हो र यी दुई कुराहरू के भइराखेका हुन्? एउटा राजनैतिक दल ठुलो हुङ्कार छाड्छ, अरू बोल्दै बोल्दैनन्,
होइन, अब यो होइन, राजा भनेको चाहिँ नागरिक हुन् अहिले, होइन, राजा होइनन्।
राजा होइनन्।
अब नागरिकले बोल्न पाउनुपर्छ। राजालाई पनि डेमोक्रेसी हो, राजाले नै सङ्गठन गर्न पाउँछन्, हिम्मत भए पार्टी खोल्न नि पाउँछन्।
हो हो
अब एउटा कुरो के हो भने अब तिनै पुराना मान्छेले राजा आइदिएर मेरो प्रधानमन्त्री स्योर हुन्छ, म मन्त्री हुन्छु भन्ने राप्रपा जुन मानसिकता देखिन्छ नि, कमल थापा, लिङ्गदेल, यो अहिले आएका नयाँ मान्छे, त्यो चाहिँ गलत भाष्य हो। किनभने उनीहरूको इमेज पब्लिकली राजालाई देखाएर जुन जुन भइरहेछ होइन, त्यो भएको छैन। अब राजेन्द्र लिङ्गदेलको इमेजमा राप्रपा मेजोरिटी हुनेवाला छैन, होइन।
हो।
यिनीहरू बारम्बार टेस्टेड भइसके, यत्रो चाहिँ 30 वर्ष यिनीहरूले त्यहाँ पनि यो पार्टीगत राजनीति गरे आएका छैन। अब त्यत्रो परिवर्तनको छ। तर के हो भने यो पोलिटिकल पार्टीहरूले डेलिभरी नदिँदा हिजो जुन खालको आश्वासन दिएका थिए, राजालाई जुन खालको अर्थ लगाएको थिए, त्यो राजाभन्दा पनि कतिपय अवस्थामा यिनीहरू चुकेको पनि देखिन्छ। मैले अघि भने गुड गभर्नेन्सको सन्दर्भमा, करप्सनको सन्दर्भमा, नेताहरूको जीवनशैलीको नेता त अब अपडेट छ नि, पारदर्शी छ नि, त्यसले गर्दा नेताहरूलाई पक्कै चित्त बुझिएको छैन।
तर यो सक्रियताको राज छ नि, त्यो चाहिँ कहाँबाट हो? यो आन्तरिक रूपमै हो या बाह्य केही शक्तिको प्रभाव छ? किनभने यहाँ त त्यतिकै हावा चल्दैन नि।
होइन, यस्तो के राजनीतिमा के हुन्छ भने सबैले पहल गरे हुन्छन् कि काङ्ग्रेसले आफू फेरि सत्तामा ल्याउने पहल गरेको छ, शेरबहादुरजी फेरि प्रधानमन्त्री हुने पहल गरिरहनु भएको छ, ओलीजी कन्टिन्यू प्रधानमन्त्री हुने पहल गरिरहनु भएको छ, प्रचण्डजी फेरि पनि प्रधानमन्त्री राजा पनि आफ्नो शक्ति लिन पहल गर्नुहुन्छ। अब त्यो पहलमा को सफल हुन्छ भन्ने बेग्लै कुरा। तर के भने राजनीति भनेको अब चुप लागेर जनताले त्यहाँ लगिदिन्छन् भन्ने अब राजालाई त्यो भ्रम चाहिँ नगरे हुन्छ।
आन्तरिक शक्तिको मात्रै प्रभाव छ त्यसमा?
होइन, अब यो
अर्थात् पूर्व राजाको त्यो मैले हिजो पनि गल्ती गरेँ, राजनैतिक दलहरूले पनि जति गर्नु पर्थ्यो त्यति गर्न सकेनन्, अब सहकार्य गरेर जाउँ भन्ने उहाँको आत्मबोध मात्रै हो या बाह्य शक्तिको पनि प्रभाव छ?
होइन, म तपाईँलाई एउटा डेटा दिन्छु है, अनि त्यसमा विश्लेषण गर्छु। राणाकालमा चाहिँ नेपालको चाहिँ पर क्यापिटल इन्कम $50 रहेछ। सिङ्गो राजाको कालमा पञ्चायतमा $385 भयो, अहिले $1350, $1250 भयो। त्यो रेसियोले हेर्दा राजाभन्दा चाहिँ पोलिटिकल पार्टीले नै काम गरेको देखिन्छ। यसो भनेर यत्रो समयमा चाहिँ पोलिटिकल पार्टीले धेरै गर्नु पर्थ्यो। मैले बारम्बार भनेको अफ्रिकन कतिपय मुलुकहरू 5 वर्षमा कहाँ पुगेका छन्, सिङ्गापुर कहाँ पुग्यो, धेरै उन्नति प्रगति, यो नसकेको हो। यसो अर्थ यिनी राजाले गरेको यिनले नगरेको भन्ने छैन। तर के भने जनताको आशा त त्योभन्दा ठुलो थियो
भारत र नेपालकै राजनैतिक परिवर्तन हेरौँ न, समकालीन नै हो।
परिवर्तन। अब त्यसले गर्दा के हो भने त्यसले भन्दा के भने राजाले हिजो चाहिँ अब मैले हिजो राजाकै कदमको कुरा गरेँ, हिजो राजाले जुन कदम लिए ज्ञानेन्द्रले, हिजो ज्ञानेन्द्र चुप्प लाएर बसिरहेको भए अर्कै किसिमको स्पेस ज्ञानेन्द्रलाई हुन्थ्यो होला। उनले पनि जुन खालको जनताको अधिकार लिने कुरा गरिन्, त्यसले गर्दा अहिले त्यति जनताले विश्वास, तर राजा चाहिँ केही विदेशी प्रभाव, केही उनका पूर्व अनुयायीहरूले उकास्दैमा उक्सिएर चाहिँ राजनीति परिवर्तन हुन्छ जस्तो लाग्छ। तर राजाले एउटा हिम्मत गरे भने अहिले पोलिटिकल पार्टी मैले भने जुन एम्बिसन पुरा नभएपछि लक्ष्य राजनीतिक पार्टीले दिएको आश्वासन पुरा थियो एउटा चाहिँ शक्तिको रूपमा हो भने उसले पनि वैकल्पिक राजनीतिक धार तय गर्नु पर्यो, न कि राप्रपाको वैशाखी टेकेर होइन कि आफै नेतृत्व लिएर आफै नेतृत्व गरेर अगाडि गऱ्यो भने एक किसिमको उनको हैसियत बुझिने हो।
त्यो गर्छन् उनले, त्यो गर्न सक्छ। त्यो भनेको नयाँ राजनैतिक शक्तिहरू जो उदाइराखेका छन्, किनभने अहिले हामीले सामाजिक सञ्जालदेखि यो पुराना राजनैतिक दलहरूको वितृष्णा हेर्ने हो भने पूर्व राजाप्रतिको सहानुभूति हामीले धेरै नै पाउँछौँ। त्यो यदि उहाँले भलै उहाँले त्यो गर्नुहुन्छ गर्नुहुन्न अर्को कुरा, तर पार्टी खोलेर आउनुभयो भने एउटा शक्तिशाली शक्तिका साथमा उहाँ संसद आउन सक्नुहुन्छ।
अब तपाईँको त्यही कुरा म आएँ भनेर गरेको कुरा कसैले पनि छैन, त्यसले गर्दा स्पेस उहाँलाई नै छ। हिजो 15 दिन राजनीतिक पार्टी खोलेर रवि लामिछानेले त 20 सिट ल्यायो भने राजाले सिटै ल्याउँदैन भन्ने कुरा चाहिँ होइन। यसो भनेर अब उहाँको पनि त्यो ट्र्याक रेकर्ड त हेर्छ नि जनताले, राजाको हिजोको ट्र्याक रेकर्ड हेर्छ। अब तपाईँको राजाले यसो वक्तव्य दिएर आउने कुरा चाहिँ सम्भव देख्दिनँ मैले। तर राजाले पोलिटिकल पार्टी खोलेर ल म पनि त आएँ भनेर संसदमा भिड्यो भने राजाको नेतृत्वमा पोलिटिकल, अब यो राजेन्द्र लिङ्गदेलको भर परे अर्काको भर परे भने त्यो सम्भव हुन्न।
हुँदैन
यो अब मैले राप्रपाले जति कुरा गरे पनि एमालेको वैशाखीमा झापामा जित्यो रवि, अब अर्को चुनावमा त्यो पनि गाह्रो देख्छु उनलाई, होइन। अहिले जति ठुला कुरा गरे पनि उसले नमिलिकन जित्ने, हिजो जिते आयो नि, अब काङ्ग्रेस यता एमाले उसले जिते अझै पनि उनको स्पेस छैन, जति ठुला कुरा गरे पनि एक दुईजना सिट जित्ने कुरा हो। तर अब राजाले चाहिँ ल म जनता मै भएँ, जनताबाट राजनीति गर्छु भन्ने उसको अधिकार भयो नि त।
हो,
त्यो भएर पोलिटिकल पार्टी खोलेर हिम्मत गरेर आउनु पऱ्यो, सडकमा आउनु पऱ्यो, लड्नु पऱ्यो, जेल जानु पऱ्यो, त्यो प्रतिस्पर्धा आउन सक्छन्।
त्यसो गर्यो भने सफल हुन्छन् उनी।
अब मैले कि जनताले यो वारेन्टी उनको ट्र्याक रेकर्ड त हेर्छ नि सबैको।
रविको ट्र्याक रेकर्ड हेरेँ अहिले हेर्नुहोस्।
भनेको जस्तो अहिले ठ्याक्कै यो 1 2 3 मै भन्दाखेरि जस्तो अहिले पूर्व राजाले चाहेको चाहिँ सम्भव भएसम्म यो राप्रपा मात्र होइन, अरू राजनीतिक शक्तिहरू जति पनि छन् तिनीहरूसँग सहकार्य गरेर बेबी किङको रूपमा स्थापित हुन खोज्ने, भएन भने विप्लवले चाहिँ यो संसदीय व्यवस्था खत्तम हो भनेर अब चुनाव लड्छु भने जस्तो भोलि चुनाव लड्ने बाटोमै उनी अगाडि जान सक्छन्।
होइन, यस्तो हो कि राजनीतिमा एभ्री स्टेक होल्डरले आफूले हुने प्रयत्न गर्छ सबैतिर क्या। तपाईँ सफलको हुने कुरा भन्ने कुरा हो। अब मैले राजा पृथ्वीनारायण शाहको लेगेसीमा नेपालमा चाहिँ राष्ट्र निर्माण भएको केही सहानुभूति होला, त्यो भनेर जेनेरेसन जेनेरेसन धेरै चेन्जेसहरू आएछ। अब मैले के भने राजालाई चाहिँ यदि जनताकै सेवा गर्ने हो भने अब राजै भएर अब दुर्गा प्रसाईले भने जस्तै, लिङ्गदेनले भने जस्तै कि हिम्मत गर्नु पऱ्यो नि त, लानु पऱ्यो नारायणीमा, हिम्मत छ त। भाषा बोल्ने र कर्म गर्नेमा त फरक छ नि। त्यो बोलेर त त्यहाँ त द्वन्द्व हुने भयो नि त, त्यो द्वन्द्वलाई फेस गर्न सक्नु पऱ्यो कि यदि बोलेको, नत्र भने के भने डेमोक्रेटिक एउटा प्रक्रिया हो, जनमत एउटा प्रक्रिया हो। त्यसमा चाहिँ उनले चाहिँ पोलिटिकल पार्टी खोलेर अब मैले लिङ्गदेलको नेतृत्वमा त्यो सम्भव हुन्न, कमल थापाको राजाले आफूले पार्टी खोलेर आयो भने ठिकै छ, जनतामा टेस्ट गर्न त पाएन, अनि ओली खराब शेरबहादुर खराब भन्ने उनले मौका पाउँछन्। नत्र भने यो के छ भने अहिले तपाईँको यो सोसियल मिडियामा हुने प्रचार, अनि हिजोको परिवर्तन चाहिँ बाहिरी देशहरूले गरे अनि बाहिरी देशकै सहानुभूतिमा आउँदा उनलाई पनि कति जायज गर्छ होइन। त्यसले गर्दा यो त प्रयोग हो नि त
बाहिरी देशको सहानुभूतिमा भनेको जस्तो अहिले इन्डियाको समीकरणहरू, प्रधानमन्त्री नरेन्द्र मोदी भइरहँदाखेरि योगी आदित्यनाथको एउटा चर्चा पनि छ, उनी भावी प्रधानमन्त्रीको रूपमा त्यहाँ हेरिराखेका छन् र नेपाललाई हिन्दू धर्म सापेक्ष बनाएर यहाँ टेस्ट गरिसकेपछि इन्डियामा त्यसलाई टेस्ट गर्ने भन्ने उनीहरूको जुन एउटा वैचारिकी धार देखिन्छ, त्यो धार भोलिका दिनमा योगी आदित्यनाथबाट प्रभावित भएर कतै ज्ञानेन्द्रको यो शक्ति बढेको हो कि भन्ने अर्थमा पनि केहीले हेरेका छन्, त्यसो चाहिँ लाग्छ यहाँलाई?
होइन। इन्डियाले त्यो गर्यो भने इन्डिया आफै टुक्रिन्छ।
अहिले त्यो गरिरहेछ कि छैन इन्डियाले प्रयत्न चाहिँ
इन्डियाले सुन्नुहोस् होइन, इन्डियाले चाहिँ इन्डियामा पनि 40-50 करोड मुसलमान छन् कति होइन, अनि तपाईँको चाहिँ त्यो सेकुलर राष्ट्रलाई हिन्दू गऱ्यो भने त्यहाँ झन् ठुलो द्वन्द्व हुन्छ, इन्डिया आफै भुमरीमा पर्छ। नेपालको सन्दर्भको कुरा के छ भने अब प्रत्येक कुरा इन्डियाले मात्रै भनेर पनि सम्भव छैन। मैले तपाईँलाई जुन अब हिजो पोलिटिकल पार्टीहरू डेमोक्रेसीको नाममा गए आए होइन, अब उनीहरूले भने जस्तो कार्यहरू सम्पादन गर्न सकेन, त्यसमा जनताको असन्तुष्टि होला। तर डेमोक्रेसीको विकल्प डेमोक्रेसी, अघि मैले भने नि राजा अहिले नागरिक हो के, नागरिक हो, नागरिकले पोलिटिकल पार्टी खोल्न सक्छ, अरूले पनि खोलेका छन्। त्यो भनेर उनले कम्पिट गर्न अहिलेका समस्यालाई जनताका कुरा गरेर सडकमा आउन सक्छन् उनीहरू।
उहाँको सक्रियतालाई ठ्याक्क भन्दा उहाँको
तर अहिले मैले तर विष्णुकै अवतार हो भनेर आउने सम्भावना मैले देख्दिनँ। त्यो सोच छ भने त्यो सोच अत्यन्तै गलत सोच हो। किनभने मैले हिजो उनको गभर्नेन्स पनि हेरेको नि त जनताले, त्यसले गर्दा पोलिटिकल पार्टी खोलेर मेरो त्यो लिगेसीमा हिजो काङ्ग्रेसको एउटा लिगेसी होला, एमालेको एउटा लिगेसी होला, माओवादीको एउटा लिगेसी होला, राजाको पनि हिजो पृथ्वीनारायणको एउटा लिगेसीमा ठिक छ मैले हिजो गल्ती गरेँ, अब म पोलिटिकल पार्टी खोल्छु, उनले टेस्ट गर्न सक्छन् र राम्रो टक्कर गर्ने सम्भावना पनि हुन्छ।
ओके, त्यो चाहिँ मैले अघि भने नि, हुन त हिन्दू धर्म सापेक्ष राष्ट्र र राजा भारतकै नजरमा पनि उनले राजतन्त्र नचाहने, तर हिन्दू धर्म सापेक्षता चाहिँ नेपालमा चाहन्छ। त्यो अवस्थामा इन्डियाले र योगी आदित्यनाथवाला फ्याक्टरले अहिले काम गरिरहेछ पूर्व राजाको सक्रियताले।
होइन, तपाईँले यो कन्ट्राडिक्टरी कुरो भयो क्या। हिजो त्यही शक्तिले हामीलाई इन्डियाले हटायो भने होइन नि त, बुझ्नु न, हिजो चाहिँ हामीलाई चाहिँ अरू शक्तिहरूले देशबाट हटायो भने हो नि त। सेनाको चाहिँ उसभित्र सुरक्षाभित्र रहेको राजतन्त्र मेसेकर भयो नि त, त्यो त पोलिटिकल पार्टीले गरेको त होइन होइन। त्यसले गर्दा के हुन्छ भने त्यो आफ्नो संस्थागत समस्या त्यहाँ छ, त्यसले गर्दा अब अर्काले बोक्ने बित्तिकै जनताकोले बोक्यो भने त केही लाग्दैन तपाईँलाई। मैले अहिले पनि भने नि, जनताले आन्दोलनको आँधीबेरी ल्याएर बोक्यो भने त पोलिटिकल पार्टीको के लाग्छ र? त्यो सम्भावना छ त, त्यो सम्भावना मैले देख्दिनँ होइन। भन्ने कुरा सामाजिक सञ्जालमा बोल्ने कुरा एउटा हो, तर के भने एउटा चाहिँ फ्याक्टर के हुन्छ भने जनता भइसकेपछि राजनीति गर्ने अधिकार उसलाई सुरक्षित छ, पोलिटिकल पार्टी खोल्ने अधिकार सुरक्षित छ, त्यहाँ जनमत लिएर अनि त्यहाँबाट फेरि चाहिँ हिन्दू धर्म ल्याउन जनमत गऱ्यो भने त भइगयो त
ओके, अहिले अब यो केही दिन अघि मात्र शेरबहादुर देउबा स्नान गर्ने कुम्भमा भनेर जाने तयारी थियो, त्यहाँ एउटा वक्ताको रूपमा पनि सहभागी गराइएको थियो, तर शीर्ष नेतृत्वले भेट नदिने भएपछि 81 त्यो कार्यक्रम पनि स्थगित भयो। त्यसको अर्थ भनेको अहिले केपी शर्मा ओलीले भारतको निमन्त्रणा नपाइराखेको अवस्थामा ओली र देउबालाई चाहिँ भारतले समान हैसियतमा हेर्न खोजेको हो कि अर्थात् के हो अरू?
होइन। यस्तो अब यो नेपालको राजनीतिको एउटा विकृत स्वरूप अहिले छ होइन। मैले किन भने डेमोक्रेसी सही ढङ्गले परिचालन नभएको, पोलिटिकल पार्टी सिस्टमभित्र आन्तरिक डेमोक्रेसी कमजोर छ।
आन्तरिक डेमोक्रेसी कमजोर भएको हुनाले मैले ती वृद्ध नेताहरू मैले भन्छ जै बारम्बार आउने डेलिभर दिन नसक्ने। अब त्यसले गर्दा अब देउवाजीको आश के छ भने वेटिङ प्राइम मिनिस्टर होइन, उनले कम्प्रोमाइज गरेका छन्। ओली र देउवाको चाहिँ अब 18 महिनापछि अब 16-17 महिना कति बाँकी रह्यो, अब उनले त्यसलाई मेन्टेन गर्न जान खोजिया हुन्। त्यसले गर्दा अब यो चेन्जप्रति अहिले जसरी चाहिँ ओली र देउवा आए त्यो चाहिँ इन्डियनहरू त्यति सपोर्टिङ रूपमा भएको देखिँदैन उनका।
उनीहरूको सपोर्टेड पात्र चाहिँ अहिले को हो?
होइन मैले भने नि उनीहरूको त अब मैले इन्डियाको त्यस्तो सपोर्टेड पात्र पनि मैले अहिले रिकगनाइज गरेको छैन होइन। अब राजालाई म भन्ने लाग्दो, अर्कालाई म लाग्दो, तर उनी इन्डियाको नेपालप्रतिको नीति कहिले पनि सपोर्टिङ रूपमा मैले देख्दिनँ। मैले चाहिँ इतिहासदेखि हेर्दा तपाईँले इस्ट इन्डिया कम्पनीदेखि तपाईँलाई प्रमाण गर्न सक्छु, त्यो भ्रममा नपरे हुन्छ। उनीहरू के भने अलिकति चाहिँ शक्तिशाली नेपाल चाहिँ देख्न उनीहरू चाहँदैनन्। इन्डियाको त्यो फरेन पोलिसी त्यस्तो देख्दैन। हामी कहाँ मात्रै होइन, बङ्गलादेशमा, श्रीलङ्कामा सबैतिर थियो
देउबाले चाहिँ विश्वास जित्न खोजिरहँदाखेरि भारतले त्यसमा भाँचो किन हाल्यो त?
होइन। देउवाजीले आफ्नो लाइन मिलाउन खोजिया हो, अहिले देउवाजी असफल देखिए। अब मैले भने काङ्ग्रेसको आन्तरिक राजनीतिभित्र पनि के भइदियो भने तपाईँको चाहिँ अब शेखर र गगन ध्रुवीकृत हुँदा त्यसको फाइदा देउवाजीले लिएको हो होइन, नत्र भने अब आउटगोइङ प्रेसिडेन्ट देउवा उहाँले अब के भनिरहनु भएको छ भने अब म अधिवेशन 84 पनि हुन्न भनेर मान्छेलाई बोल्न लाग्नु भएको छ। अनि गगन र चाहिँ शेखर चाहिँ सभापतिको क्याम्पेनमा निक्लिसकेको स्थिति छ। अनि उहाँ चाहिँ उहाँका मान्छेले चाहिँ अब हामीलाई तैँले बनाइदियो भनेर भनिरहेका स्थिति छ। त्यसले गर्दा देउवाजीले आफ्नो उपयुक्त सभापतिको पात्र नै पाउनु भएको छैन। एउटा भित्र उहाँ आफै भित्रभित्र प्राविधिक रूपमा बलियो हुनुहुन्छ तर जनमतमा कमजोर हुनुहुन्छ। त्यसले गर्दाखेरि प्राविधिक रूपमा बलियो सभापति हो, अहिले उहाँको अधिकार छ, तर अलिकति स्थिति परिवर्तन हुने भने देउवाको राजनीति भविष्य अब चाहिँ त्यति चाहिँ तपाईँको राम्रो देखिन्न। त्यसले गर्दा उहाँले त्यो राजनीतिक विरासतलाई हुनको लागि ओलीप्रति प्रधानमन्त्री हुनु पर्यो, अनि आफ्नो ह्यान्डलबाट सभापति के अरे पार्टी अधिवेशन गर्नु पर्यो, अनि आफ्ना पात्रालाई जिताउनु पर्ने उहाँको त्यो महत्त्वाकांक्षा देखिन्छ। त्यो राष्ट्रसँगको जीवनसँग नि सरकारवाला छैन, यहाँको गुड गभर्नेन्ससँग नि सरकारवाला छैन, यहाँको डेलिभरीसँग नि उहाँको निजी मामला जस्तो भएको छ, देउवाजीको निजी मामला।
ए ओके,
अब यो निजी मामलामा लाग्ने पोलिटिकल पार्टीको कारणले गर्दा यदि निजी मामला होइन भने काङ्ग्रेसलाई डेमोक्रेटाइजेसन गर्नको लागि, अधिवेशन गर्नको लागि त्यहाँको पार्टी भोलि कसरी जान्छ, देश कसरी बन्छ, भिजन कसरी लाने भन्न उहाँ कुनै छलफल देखिँदैन
त्यो पात्र गगन थापा पनि बन्न सकेका छैनन् अहिलेसम्म।
होइन। अहिले मैले तपाईँ उनीहरू क्याम्पेनमा छन्, अब यसले उनीहरूले पनि आफ्नो मात्रै इन्ट्रेस्ट एक्सपोज गरेको देखियो क्या, न कि बृहत यो देशको इन्ट्रेस्ट के हो, यो विकास किन भएन, 30 वर्षमा हामीले किन भने जति ग्रोथ गर्न सकेनौँ भन्ने भिजन शेखर र गगनबाट पनि आएको देखिँदैन। मात्रै आफू चाहिँ हामी चाहिँ गर्न सक्छौँ भनेर उनीहरूसँग स्पेस र प्रिस्क्रिप्सन कार्यक्रम पनि आएको छैन। उनीहरू दुईजना दौडमा छन्, एउटा पूर्वतिर एउटा पश्चिमतिर दौडिरहेछन्। अब शेरबहादुरजीले पनि आफ्नो विकल्पको चाहिँ के भने अब म मिटिङ बोलाएर बोलाए त यदि म चाहिँ अधिवेशन गरेँ भने त म सभापति भने त म प्रधानमन्त्री नै हुन्न नि भन्ने चिन्ता देखिन्छ। त्यसले गर्दा देउवाजी चाहिँ देश बनाउने पार्टी बनाउने भन्दा पनि आफू बन्ने योजनामा देखिन्छ र सेम केस केपी ओलीको देखिन्छ। त्यसले गर्दा यस्तो खालको नेतृत्वबाट देशले त्यसले गर्दा अहिलेको समस्या, अहिलेको तपाईँको विरोधको स्वर यी दुईजना नेताले लोभ गरिदिँदा आफू मात्रै भइरहन्छ भन्दा आफ्ना आसेपासेलाई बनाउन खोज्दा के देखिन्छ भन्दा अनि त्यसको मास चाहिँ के देखिन्छ, पब्लिक चाहिँ त्यसबाट डाइभर्ट भएर अब राजा हो कि अर्को हो कि अब यो त्यस किसिमको सोसियल मिडियामा त्यो कुरा एक्सप्रेस न कि एउटा डेमोक्रेटिक प्रक्रिया भएर त्यहाँ पनि नेतृत्व चलायमान हुँदा त अर्को किसिमको डेलिभरीको स्थिति हुन्थ्यो, कम्पिटिसनमा डेलिभरी हुन्थ्यो।
ए
त्यो भएन। शेरबहादुरजीले गरे नि प्रधानमन्त्री, नगरे नि प्रधानमन्त्री, गर्नु त केही परेन नि।
ओके,
अब फेरि गरेर पनि तपाईँ केही इमेज बढ्नेवाला छैन, पनि 6को ठाउँमा 7 भएर केही इमेज बना, तर त्यसले यसमा चाहिँ नेताहरूको सोच चाहिँ परिवर्तन हुन आवश्यक छ।
छैन। ओके, अहिले गगन थापाले एमसिसी सदनबाट पारित गरेकै दिन उहाँले के भन्नुभएको थियो भने अमेरिकाबाट 50 करोड ल्याउँ, अब इन्डिया गएर 60 भन्नुपर्छ, चाइना गएर भारतले 60 दियो, अब तिमी 70 देऊ भनेर भन्नुपर्छ भन्नुभएको थियो। अहिले त्यो खारेज भइसके पश्चात हुन त यो 3 महिनाका लागि मात्रै हो, तर पनि जवाफ दिनुपर्ने अवस्थामा संसदमा नभइकन उहाँ आफ्नै क्याम्पेनमा उता माओवादीको कोर एरियातिर हुनुहुन्छ, त्यहाँ गएर पनि माओवादी जनयुद्ध होइन यो त धनयुद्ध थियो भनेर भनिरहनु भएको छ, कार्यकर्ताहरूको स्वागत पाइरहनु भएको छ। कतै कतै रवि लामिछानेको जुन सहकारी प्रकरणमा गगन थापाले एउटा इनिसिएसन लिएर त्यसलाई अगाडि बढाए, तत्पश्चात गगन थापालाई व्यक्तिगत रूपमा चाहिँ फाइदा भएको हो। मिसन पिएम र मिसन सभापति छ नि, त्यो उनको चाहिँ नजिक पुगेको हो, त्यो मिसन सफल हुने क्रममा पुगेका हुन्।
होइन, अब गगन थापाले प्रयास गरिरहेछन् होइन, अब उता शेखर कोइरालाले प्रयास गरिरहेछन् होइन। अब उसको उद्देश्य के हो भने अब हेर्दा राम्रै गरौँ भन्ने देखिन्छ, तर उनको लय छ नि, जुन लय चाहिँ म ठिक देख्दिनँ। किन ठिक देख्दिनँ भन्दा अब तपाईँको पार्टीको महामन्त्री त्यही किसिमको प्रोग्रामहरू दिनु पऱ्यो होइन। अब त्यसले गर्दा अब उहाँको चाहिँ अहिले जुन खालको स्थिति चाहिँ कम्प्रोमाइज गरेर गरेको स्थिति छ, अर्कासँग कम्प्रोमाइज गरेर शेरबहादुरले दिन्छ भनेर हिँड्नुभन्दा पनि त्यसलाई काउन्टर दिएर हिँड्नुपर्ने उनको परिस्थिति थियो होइन।
ए
अब राजनीति कस्तो देखियो भने अहिले उनी हिँड्न त हिँडिया छन् होइन, अब शेरबहादुरको यसो योजना हेर्दा अर्कै किसिमको परियोजना छ, अनि गगनजीलाई चाहिँ इन्गेज गरेर शेरबहादुरजीले आफ्नो राजनीतिक लाभ लिन खोजेको देखिन्छ।
हो।
अब गगनजी त बेखबर जस्तो देख्छु मैले हेर्दा। त्यसले गर्दा त्यो भन्दा किन विकल्पको राजनीति अलिकति दह्रो ढङ्गले गर्नु पर्थ्यो
भनेको लाभ चाहिँ उनले लिइरहेका थिए, तर जसरी संस्थापनसँग उनले हिजो लडिरहेका थिए त्यो कुरा छाड्दाखेरि त्यो लाभ लिएको पनि काम लागिरहेको छैन।
होइन, लाभै लिन सकेनन् नि। तपाईँको अहिले चाहिँ गगन थापालाई शेरबहादुरजीसँग भएर के लाभ भयो? इमेज खराब हुनुभन्दा केही पनि भएन। न उनले भनेको कुनै है, न उनले भन्दा कुनै एउटा नियुक्ति भएको छ
तर जस्तो रवि लामिछानेको प्रकरणपछि नियुक्तिभन्दा पनि जस्तो कार्यकर्ताहरू रोक्ने, यो विकल्प भनेका त फटाइरहेछन् भन्ने जुन भाष्य निर्माण गरियो नि, त्यसले त उनलाई भोलि मिसन सभापति, मिसन पिएमको रूपमा त सफल गर्न सक्ला नि, बाहिर उनको इमेज खराब भए तापनि।
होइन। त्यो त अघि मैले विकल्पको राजनीति चाहिँ जुन हराइजनमा आउनु पर्थ्यो त्यो आएन क्या। जसरी इन्डियामा केजरीवालको पतन भयो नि, केजरीवाल एउटा कार्यकाल अर्को कार्यकालमा जुन बदनाम भयो नि, अब यहाँ त हाम्रो रविजी त पार्टी खोल्नुभन्दा अगाडि नै बदनाम छ, मान्छेलाई थाहा थिएन, अब थाहा भयो।
हो हो
अब एकपल्टको ल 20 सिट ल्याउनु पर्ने जोक त होइन आयो, तर अब उनीहरूले आफ्नै कर्मले त्यो सिद्ध्यायो। तर त्यसलाई एक्सपोज गर्ने काम गगन थापाको लिडरसिप भयो, त्यो लिडरसिप गरे, त्यो एक्सपोज पनि भयो। अब भोलि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो आकारमा आउन पनि सक्ने देख्दिनँ मैले। त्यसले गर्दा त्यसले तपाईँको त्यो हिसाबले गर्दा गगन थापाको कर्म ठेक दिन्छ। तर पार्टीमा जुन किसिमले जानुपर्ने हो, जुन किसिमले स्ट्यान्ड लिनुपर्ने हो, अहिले चाहिँ शेरबहादुरसँग शेरबहादुरजी कति बाटो भने नबोलेर तलाउने हो नि त, अनि त्यहाँ गर्ने अनि फाइदा जति शेरबहादुरले लिने अनि बदनाम हुने काम भएको छ नि त।
धार समाउनु पर्यो। हो,
त्यसले गर्दा यसमा चाहिँ गगन थापा सचेत हुनुपर्थ्यो, त्यो सचेत भएको देखिँदैन।
ओके
तर उनले अब गर्ने क्याम्पेन त आफ्नो सभापति भनेर लड्न पाउँछन्, दयाले मायाले कसैले लिने पनि होइन, लडेरै लिने हो। त्यसले गर्दा मैले के भने अहिले शेरबहादुरलाई त्यो प्रब्लम के छ भने अब शेरबहादुरको अनुयायीले भने नि त, खोइ हामीलाई कहाँ चाहिँ तिमीले चाहिँ भन्यौ भनेर भनिन्। त्यसले गर्दा उनीहरू दुईवटा शेखर र गगनकै कुरो हो। त्यसमा पनि अब गगन युवा भएको हुनाले उनले गर्न सक्ने भिजन त्यो देखिन्छ। तर के भने अब यसले के भने गगनलाई नै बा घेराबन्दीमा पार्ने हो कि भन्ने एउटा समस्या पनि देखिन्छ
ओके। अहिले प्रचण्ड प्रतिपक्षमा पुगिसके पश्चात 6 महिनामा यसो हेरेको उहाँको काठमाडौँभन्दा बाहेकको कार्यक्रम भनेकै 40-42वटा कार्यक्रममा उहाँ सहभागी भइसक्नुभएछ। त्यो भनेको स्थानीयसँग खाना खाने, मर्निङ वाक गर्ने, कुरा सुन्ने लगायतका काम र अर्को महत्त्वपूर्ण काम भनेको अब हामी 64को अवस्थामा आउँछौँ भनेर भन्ने काम। भलै उहाँको धरातल र चुनावी परिणाम हेर्दाखेरि 32बाट 17, 15, 13मा झर्दै झर्दै आएको अवस्था छ। उनले थालेको तयारी र उनले जुन चाहिँ हामी अब ऊर्जावान भइरहेछौँ र पार्टीले पुनर्जीवन पाउँछ भनेर सभा गरिरहेका छन् नि, त्यसको केही सार्थकता देख्नुहुन्छ उहाँको दाबीमा?
होइन। अब माओवादीको इतिहास रक्तरञ्जित हो, माओवादी एउटा डिस्ट्रक्टिभ फोर्स हो। अब अहिलेको दुनियाँमा तपाईँलाई मैले थ्योरिटिकल कुरा गरेँ, कम्युनिजम स्थापना गरेर संसारमा कहीँ पनि विकास भएको छैन। मैले एउटा कन्टेक्स्ट तपाईँलाई सुनाउँछु लिक्वाइनको। लिक्वाइनले सिङ्गापुर बनाउनु दुईवटा कुरा उनले भनेका थिए। यो हाम्रो राष्ट्रपतिलाई जो चाहिँ त्यहाँको चाहिँ राष्ट्रप्रमुख जो क्रिएटर हो त्यसलाई चाहिँ सम्मान गर्ने, अनि नो कम्युनिस्टबाट सुरु गरे। नो कम्युनिस्ट, कम्युनिस्ट भयो भने विकास हुन्न भन्ने उनको फिलोसफी, अनि सेतो पहिरन लायो, नो करप्सन भन्ने। अब तपाईँले कुन देश चाहिँ कम्युनिस्ट भएर विकसित भएको छ त? चाइना कम्युनिस्ट भएर विकसित भएको हो। अब यहाँको कम्युनिस्टले के गर्ने? अब उसले वक्तव्य दिए एमसिसी नआउँदाखेरि तपाईँको यो अहिले विप्लवले वक्तव्य दिए ठिक भयो भनेर।
ठिक हो भने रोक्नै पर्छ भने।
विकास अवरोध गरेर जनतालाई गरिब बनाएर कम्युनिजम फैलाउने हो कि? त्यसले गर्दा के हुन्छ भने उनको सोचाइ र गराइमा चाहिँ फरक देखिन्छ। उनी सत्ता आरोहण भए कसका लागि काम गरे त? उनले कतिवटा फ्याक्ट्री खोले, कतिलाई रोजगारी दिए, कुन गरिबको मुक्ति भयो, उनको युद्ध बोक्नेले के पाए? जनताले त्यो मूल्याङ्कन मात्रै भाषणले केही पनि हुनेवाला छैन। त्यसले गर्दा के हुन्छ भने तपाईँ प्रचण्डले पनि बारम्बार माओवादी भन्ने शक्ति यो तपाईँको चाहिँ पिसमा आइसकेपछि बारम्बार सबभन्दा बढी सत्तामा भएको शक्ति हो।
हो
आज प्रचण्ड आफ्नो गणित कमजोर भएको कारणले उनको पल्टिने पल्टिने बानीले सत्ताबाट बाहिर भए। त्यो मृगतृष्णामा प्रचण्ड घुमिरहेछ। यसको अर्थ प्रचण्डले डेलिभर दिन्छन्, प्रचण्ड अत्यन्तै राष्ट्रवादी हुन्, प्रचण्डले देशलाई चाहिँ निकास दिन सक्छन् भन्ने चाहिँ होइन। वाक्कला छ, झुक्क्याउन सक्छन्, यताको कुरा उता पुर्याउन सक्छन् भन्ने बुझाइ जनतामा छ। त्यसले गर्दा तपाईँलाई के भने यो सोसियल मिडियामा यो भ्रम पार्ने कुरा हो। त्यसले गर्दा के हुन्छ भने मैले थ्योरिटिकल क्या हामीले गर्ने विकास के हो, हामी त्यो सैद्धान्तिक भाषा नै गलत छ माओवादीको। यो अहिलेको संसारको विकास जुन मोडलमा हुनुपर्ने त्यो भाष्यमै माओवादी आउन सकेको छैन। अघि मैले भने नि वर्गीय क्रान्तिको कुरा गर्ने जनजातिको कुरा गर्छ। अब वर्गीय क्रान्तिको कुरा गर्ने भने प्रचण्डलाई प्रचण्डकै मान्छेले हटाउनु पर्ने हुन्छ, रक्तपात विद्रोह गर्नुपर्ने हुन्छ, उनकै गुरु भएर शिष्यले त्यही कुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यहाँ कार्यकर्ता र उनी बिचमा जुन ग्याप छ त्यसले गर्दा अब मैले त्यो उत्तर कोरिया मोडलमा गरेर देश विकास हुँदैन नि त। त्यसले गर्दा यो चाहिँ उनीहरूको सैद्धान्तिक करेक्सन, नेपालको विकास त्यो सैद्धान्तिक करेक्सन हुनुपर्छ। मैले यो अब कम्युनिजमबाटै नेपाल विकास हुँदैन, यिनीहरू सिफ्टिङ भएर आएछन्। अब त्यही सोच लिएर जनताले किन यिनीहरू जनतालाई गरिब बनाएर जनता आइरहन्छन् भन्ने मात्रै हो।
तर अहिले जुन त्यो सहानुभूति आइरहेछ, मर्निङ वाकमा काँधमा काँध हालेका छन्, खाना खुवाएका छन्, त्यसलाई उहाँले के भन्नुभयो भने यो उपनिर्वाचनको नतिजाले पनि केही हौसाएर अब हामी 64कै अवस्थामा पुग्छौँ यतिसम्म भन्नुभयो कि भूमिगत अवस्थामा प्रचण्ड भनेको शक्ति हो कि हावा हो कि भन्ने अवस्था थियो, मान्छे छुन खोज्थे, त्यही अवस्था अहिले आयो भन्दैछन्।
त्यो चाहिँ होइन, त्यो त होइन, त्यो त होइन, त्यो त सांस्कृतिक कार्यक्रम भएपछि जनता हेर्न आउने हो होइन। प्रधानमन्त्री भएको मान्छे त्यहाँ हेर्न आउँछ, हेर्न आउँछ भने प्रचण्डको पक्षमा गएको भन्न मिल्दैन होइन कि यो हाम्रो चल आयो नेता आयो हेर्दिन जाने, त्यसले भोट पूर्व राजा त्योभन्दा बढी पूर्व राजाका छन् नि, त्यसो राप्रपाले जित्छ त।
पूर्व राजा कहाँ पनि जान्छन्, देउबा कहाँ पनि जान्छन्।
त्यसले गर्दा के हो भने प्रधानमन्त्री भएको एउटा इमेजको कारणले गर्दा प्रचण्डलाई हेर्न आउँछन्। हेर्न आयो भने सबै प्रचण्डको पार्टीमा घरलङ गरेर मान्छे पसेको रिपोर्ट त छैन, उनको सङ्गठन संरचना कमजोर छ, उनको इमेज कमजोर छ, उनको सबै शक्ति ह्रास भएको छ। अनि अब भोलि पोलिटिकल पार्टीसँग प्रतिस्पर्धा गर्दा उनीहरूले डेलिभरको के प्रोग्राम के दिए त? त्यसले गर्दा त्यो चाहिँ मूल्याङ्कन हुन्छ। त्यसले गर्दा ठिकै छ, राजनीतिक दौडमा दौडिरहेका छन्, त्यो उनको राजनीतिक अधिकार हो, जनतामा जान्छन्, कुरा भन्छन्, तर मैले जनताले त उनलाई विश्वास गरिहाल्यो भने मलाई लाग्दैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर सुरेश आचार्य। उहाँसँग हामीले समसामयिक राजनीति, केही उठेका प्रश्न, चर्चामा रहेका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्। नमस्ते।